कुरा सुन्नु न, तपाईँ फिर्ता होस् या नहोस् त्यो आफ्नो ठाउँमा छ। तपाईँको स्ट्यान्ड त तपाईँ लिम्बू हो अथवा तपाईँलाई कसैले राई हो अथवा कसैले लिम्बू हो भनेर छेत्री हो भनेर त भन्नेलाई ब्लेम लाउला, तर म लिम्बू हो भनेर तपाईँले प्रुफ त गर्नु पर्यो नि, अथवा म हुँ भनेर त प्रुफ गर्नु परेन। म के अरे सिलाङ सागमा मान्छु, म चाहिँ लिम्बू भाषा बोल्छु, मेरो संस्कृति यो हो भनेर तपाईँले आफूले प्रुफ गर्नुपर्छ पर्दैन?
तपाईँले भनेको जस्तै गरेर तपाईँको चाहिँ के अरे ल हर्क साम्पाङ तपाईँको चाहिँ ल राष्ट्रवादी जस्तो साह्रोले बहुमत दिन्छ त, हर्क साम्पाङलाई समर्थन गर्छ त, आउनेवाला छ त,
सुन्नु न सर, तपाईँलाई म एउटा कुरा एकछिन सर,
आउनेवाला छ त, आउँछ बहुमत आउँछ तपाईँको चाहिँ।
एकछिन सर, म बहुमतको कुरा छोड्नु, नेपालमा 70 वर्ष
तपाईँ जस्तो ल तपाईँ क्लियर हुनु, तपाईँ हर्क साम्पाङ तपाईँले भनेको जस्तै बहुमत ल्याउँछ हर्क साम्पाङले, उसले भनेकै आन्सरले आउँछ बहुमत, अब आउँछ।
म रविको आउँछ अथवा एमालेको आउँछ अथवा कङ्ग्रेसको आउँछ त?
जे होस् अब राम्रो बन्दैछ, राम्रो बन्दैछ। ओलीलाई हराउनुपर्छ। सबभन्दा ठुलो भनेको अहिले भ्रष्टाचार गर्ने भनेको काङ्ग्रेस एमाले हो। देशमा भ्रष्टाचार गर्ने 36 वर्ष सत्ता चलाएर यो कुरो बुझ्नुपर्छ कि पर्दैन हर्कले?
हेलो सर, लुङ्गा
यो कुरो बुझ्नुपर्छ कि पर्दैन हर्कले?
तपाईँले एउटा कुरा के बुझ्नु भने
देश त अहिले यो स्थितिमा ल्याएको त काङ्ग्रेस एमाले हो नि। यति कुरा बुझ्नुपर्छ कि पर्दैन?
लुङ्गा एउटा कुरा के सुन्नु लुङ्गा, तपाईँले एउटा कुरा बुझ्नु भएको रहन्छ, के कुरा बुझ्नु भएको रहन्छ भनेदेखि मेरो भनाइ के भनेदेखि 2006 सालमा कम्युनिस्ट स्थापना भयो, 2003 सालमा काङ्ग्रेस स्थापना भयो, त्यसको 70 वर्ष पछाडि अथवा 35-40 वर्ष पछाडि मात्रै उनीहरू सरकारमा आए, बुझ्नुभयो?
यति कुरा बुझ्नुपर्छ कि पर्दैन?
त्यस्तै हर्क साम्पाङ अथवा रवि लामिछाने अथवा अर्को थर्ड पर्सन भनेको के भनेदेखि बिस्तारै आउला, अहिले नै बहुमतमा आउँछ र आउनुपर्छ अनि भइहाल्छ भन्ने कुरा होइन। तर के भने प्रतिस्पर्धामा उत्रिसकेपछि म हार्छु भनेर कोही पनि जाँदैन क्या लुगा।
हर्क साम्पाङ भने मभन्दा सर्वेसर्वा कोही छैन, म मात्रै देशको, म मात्रै हिटलर, म मात्रै राजा, मैले भनेकै मान्नुपर्छ। तपाईँले एउटा उपाध्यक्षलाई तपाईँको चाहिँ लेखेको भरमा कारवाही गर्छ भने त्यस्तो मान्छे पार्टी ठुलो हुन्छ? त्यो कहीँ ठुलो हुन्छ? कसले पत्याउँछ तपाईँको चाहिँ? बोलेको दुईटा उपाध्यक्ष कारवाही गरिसक्यो, यहाँ त अहिले समर्थन गर्ने कति निक्लिसक्यो, निक्लिसक्यो।
होइन, तपाईँ दाइ होइन, तपाईँ नपत्याउनु न, तपाईँ
तपाईँ
एकछिन एकछिन
नपत्याउनु होइन।
नगराउनु, तपाईँ नगराउनु, तपाईँ म बोल्दैछु, त्यस पछाडि बोल्नुहोस्, तपाईँ नगराउनुहोस्,
एकछिन एकछिन उहाँले एकदम उहाँले
तपाईँ धेरै बोलिसक्नु भयो क्या दाइ, मैले अघिदेखि सुनिरहेको छु, तपाईँ धेरै बोल्नुभयो,
तपाईँ नगराउनु, जाने जाने,
एकछिन चेली, एकछिन चेली, एकछिन चेली,
तपाईँ धेरै बोल्नुभयो, चाहिने भन्दा धेरै बोल्नुभयो, चाहिने भन्दा धेरै बोल्नुभयो क्या।
तपाईँ नगराउनुहोस्, तपाईँले नसिकाउनुहोस्, तपाईँले नसिकाउनुहोस्, तपाईँले नसिकाउनुहोस् मलाई, तपाईँले सिकाउनु पर्दैन
तपाईँ चुप्प बोल्नुहोस्।
चेली एकछिन एकछिन उहाँ हामी सही
राजनीति मलाई। है, म 20-22 वर्ष राजनीति गर्ने मान्छे हो क्या।
तपाईँले के गर्नुभएको छ राजनीतिमा मलाई भन्नु न त, तपाईँले के बुझ्नु भएको छ?
तपाईँले नसिकाउनुहोस्, तपाईँले नसिकाउनु, तपाईँले नसिकाउनुहोस् मलाई, नसिकाउनु।
आएर सुजलै बुझो बोलिराख्नु भएको छ।
तपाईँ फुच्चा फुच्चीले केटाकेटी जेनजी मरेको, तपाईँ भोलि तपाईँ जेनजी तपाईँलाई जाग्छ जेलमा, तपाईँ जस्तोलाई, तपाईँ जेनजीमा
मैले
ल जाकी जाकोस् न, मेरो गल्ती छ भने जाग्छ त, मैले गल्ती गरेपछि नजाकी हुन्छ?
निक्लेको होइन, तपाईँ आन्दोलनमा निक्ले, तपाईँ जस्तोलाई जाग्छ, तपाईँ आन्दोलनमा निक्लिनु भएन, तपाईँलाई जाग्छ भोलि। थाहा छ?
होइन, एकछिन एकछिन तपाईँहरू
होइन, जागोस् न, मलाई जागोस्, मैले गल्ती गरेँ नि मलाई जागोस्, मलाई काटोस् होइन।
गल्ती जेनजीलाई किन सपोर्ट गर्नुभयो तपाईँ?
म फुच्चा भरे तपाईँभन्दा धेरै बोलेको छु क्या मुखमा,
काङ्ग्रेस एमालेलाई
अलिकति कन्ट्रोल गर्नु।
तापाएर बोलेको छ, बोलेको छ।
तपाईँ भ्रष्टाचार गर्यो भने तपाईँ जेनजीमा आन्दोलन निक्लेको होइन, तपाईँ जिम्मा लिनुहुन्छ? त्यत्रोजना चाहिँ के अरे 75जना जेनजी मरेको जिम्मा लिनुहुन्छ तपाईँले?
लुङ्गा
जिम्मा लिनुहुन्छ तपाईँले?
लुङ्गा लुङ्गा ए सुन्नुहोस्, हेलो लुङ्गा,
के भन्छ यो मान्छे बौला दाजु?
हावामा कुरा गरेर यहाँनिर प्यार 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 बोलेर हुन्छ? राजनीति अलिकति सिक्नुहोस् है, प्यार प्यार बोलेर हुँदैन।
तपाईँ
तपाईँले चाहिँ के सिक्नु भएको छ त भन्नु न त?
प्यार प्यार बोलेर हुँदैन। किन
राम्रो मान्छेको विरोध गर्नुभयो, के सिक्नु भएको रहेछ तपाईँले चाहिँ भन्नु त?
जेनजीलाई किन त्यो हर्क साम्पाङले गर्दा जेनजीहरू चाहिँ युवाहरू जेलमा पर्छ भोलि काङ्ग्रेस एमाले जितेपछि, तपाईँलाई थाहा छ?
एकछिन लुङ्गा,
कसले भन्नु?
यति कुरा
तपाईँको बाउले भन्यो कि तपाईँले भनेको?
एकछिन लुङ्गा, हेलो हेलो चेली, तपाईँहरू दुईजना
बाउले मैले भन्दैछु, मैले भन्दैछु, म बुझ्नेले भन्दैछु।
ए अब छेउमा भए नपारेर देखाइदिन्थे
नपारेर तपाईँलाई त म छेउमा त गाडामा लड्ने गरी एकचोटि दिन्छु, गाडामा लड्ने गरी तपाईँ
हावा कुरो गर्ने।
तपाईँहरूको
जस्तोलाई थाहा छ?
लु एकचोटि त्यो आउनु त मेरो अगाडि।
यो असभ्य, तपाईँहरूको यो असभ्य भइसक्यो क्या।
आउनु होइन, आयो भने म दिन्छु तपाईँ जस्तोलाई, थाहा छ?
ए आउनु न, आउनु।
सिकाउने राजनीति सिकाउने तपाईँले, सिकाउने राजनीति सिकाउने, राजनीति सिकाउने तपाईँले आमा कुरा किन निक्लिनु भयो तपाईँ?
तपाईँलाई त मैले रियलमै भेटेको छु त, के ठुलो कुरा गर्नुहुन्छ हौ? तपाईँ चाहिँ को हो र नसिकाउने?
त्यो जेनजी आन्दोलन किन निक्लिनु भयो तपाईँ? किन निक्लिनु भयो जेनजी?
एकछिन एकछिन, हेलो सर, हेलो लुङ्गा,
त्यो मरेको
होइन, जेनजीको आन्दोलनमा म निक्लेर त्यत्रो जनता मरेको हो?
जिम्मा मरेको जिम्मा लिनुहुन्छ, परिवारको जिम्मा लिनुहुन्छ, परिवारको मरेको जिम्मा लिनुहुन्छ। काङ्ग्रेस एमालेको बहुमत आएर के हुन्छ यहाँ भोलि? तपाईँले सिकाउने राजनीति
होइन, काङ्ग्रेस एमालेको कुरै गरेको छैन नि हामीले, तर राम्रो मान्छेको
सेट है।
त्यतिकै राम्रो मान्छेलाई हर्क सामान ठिक छैन।
विरोध चाहिँ किन गर्नुहुन्छ त तपाईँ? के बुझ्नु भएको छ तपाईँले उहाँको बारेमा?
त्यस्तो नयाँ नयाँ मान्छेले जित्नुपर्छ, आउनुपर्छ, भ्रष्टाचार गर्ने गर्नुपर्छ।
हेलो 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 हो लेकुवा
तपाईँलाई थाहा छ?
अनि हर्क साम्पाङ पुरानो हो
पुरै
लेकुवा लुङ्गा
त?
डिबेट गरेन एउटा कुरामा।
कुरा गर्छ तपाईँले सिकाउने राजनीति
लेकुवा लुङ्गा, ठुलो स्वर गरेर केही हुनेवाला छैन कि।
एकछिन लुङ्गा, एकछिन लुङ्गा, लुङ्गा
कुरा गर्छ।
यति कुरा हो, तपाईँ हर्कलाई सपोर्ट गर्नुहुन्न भने उसको विरोध पनि नगर्नुहोस्।
म हर्क चिन्दिनँ, म हर्कको म त चिन्दिनँ, म हर्कको चिन्दिनँ, म
तपाईँलाई कुनै अधिकार छैन पाल्लामा एजेन्डा।
तपाईँ एउटा नाथेले नचिन्दा के हुन्छ?
चिन्दिनँ, म हर्क म चिन्दिनँ, म हर्क
तपाईँको
तपाईँ एउटा
चिन्दिनँ,
त्यो यो तपाईँको तर्क
नाथे होइन, तपाईँ एउटा नाथे,
हर्क साम्पाङ म चिन्दिनँ,
तपाईँको त्यो यो
होइन।
तपाईँको तर्क
विकास गर्न नसकेर
तपाईँ कति सम्मको
हर्क साम्पाङ मैले चिन्दिनँ,
दुबईमा गएर थुनिएको नाक
मान्छे भन्ने कुरो बुझिन्छ कि तपाईँ ठुलो
म हर्क साम्पाङको मलाई थाहा
के हुन्छ हौ?
कुरा गरेर या र ऊ गरेर
तपाईँ आफैले नचिन्दैमा के हुन्छ भन्नु न त?
हर्क साम्पाङ म चिन्दिनँ,
करन्दैमा केही कसैको न मेरो भुत्लो हरिन्छ
तपाईँले नचिन्दैमा के हुन्छ?
हर्क साम्पाङ म चिन्दिनँ।
न केही हुनेवाला छैन।
तपाईँहरूले उल्टा गर्नुहोस्, म हर्क साम्पाङ चिन्दिनँ।
आफ्नो देशमा होइन गर्न नसकेर तपाईँ दुबई मुल्केको
म को मलाई थाहा छैन। हर्क साम्पाङ म चिन्दिनँ, हर्क साम्पाङ म चिन्दिनँ, हर्क साम्पाङ म चिन्दिनँ,
तिमीहरूको रवि, तिमीहरूको बालेन, तिमीहरूको कुलमान तिमीहरू आफै मिल न जाठा।
Hello hello
Harka Sampang म चिन्दिनँ है,
दस दुनियाँलाई किन गाली गर्दै बस्नुपर्ने
hello sir,
हर्क साम्पाङ म चिन्दिनँ, हर्क साम्पाङ म
जाठा?
तपाईँ
चिन्दिनँ है,
नबोल्नु है दादा, भेरिफाई गरिदिनु त।
सुब्बा बोल खेसेख्या।
हर्क साम्पाङ म चिन्दिनँ।
झोलीहरूले चिन्नु
तपाईँहरू जतिसुकैलाई समर्थन गरेर हर्क साम्पाङ चिन्दिनँ,
तिमीहरू
होइन,
मलाई थाहा छैन हर्क।
राष्ट्रघाती हौ क्या तिमीहरू, तँ जस्तो छ नि यो लेकुवा जाठा।
र
लाज हुने।
होइन, तर आवाज दाजु, आवाज दाजु, एकछिन एकछिन, आवाज दाजु,
खेसेख्या खेसेख्या।
पनि होइनस्, त्यो
होइन, आवाज दाजु,
हटा पहिला
आवाज दाजु, यहाँ बाबा भाइ बोलिरहेको छु क्या। एकछिन एकछिन आवाज दाजु, एकछिन दाजु, एकछिन कन्ट्रोल
भेडे।
निर्मूल पार्ने अहिले भनेको
गर्नुहोस् न, एकछिन कन्ट्रोल गर्नुहोस् न आवाज दाजु। म चिन्छु क्या हजुर, हामी दाजुभाइ त कुरा गरेको हो नि होइन?
बुझ्ने मान्छेले राम्रो बुझ्छ, नबुझ्नेले बुझ्दैन। तिमीहरू जस्तो युवाले गर्दाखेरि कतिजनाको ज्यान गयो, भोलि तिमीहरूको पनि जेल पर्छ, थाहा छ? यो कुरो बुझ्नु पर्दैन।
कसले को युवाले गर्दा ज्यान गयो आवाज दाजु?
कुरा गर्छ आमा, किन तिमीहरू निक्लेको आन्दोलनमा?
को युवाले गर्दा ज्यान गयो आवाज दाजु?
कसले गर्दा ज्यान गयो? भ्रष्टाचार कसले गरेको?
तपाईँ हामी त पहिचानको लडाइँ त्यत्रो लडेको मान्छे होइन र?
भ्रष्टाचार कसले गरेको छ? भ्रष्टाचार गर्नेहरू निर्मूल पार्नु पर्दैन?
सुन्नुहोस् न आवाज दाजु, सँगै हामी पहिचानको लडाइँ त्यत्रो लडेको मान्छे होइन र आवाज दाजु?
कहिले त्यति कुरा बुझ्दैन, त्यति कुरा बुझ्दैन। आमा कुरा बोलेर हुन्छ।
के कुरा बुझ्नुभयो तपाईँले? के कुरा बुझ्नुभयो?
अहिले काङ्ग्रेस एमाले निर्मूल पार्न 36 वर्ष सत्ता शासन गर्ने है।
तपाईँको पहिचानको मुद्दा कहाँ गयो? ए, तपाईँको पहिचानको मुद्दा कहाँ गयो?
पहिचानको मुद्दाको कुरा छोडिदिनुहोस्, तपाईँको पहिचानको मुद्दा छ छोडिदिनुहोस्।
तपाईँको पहिचानको मुद्दा कहाँ गयो?
काङ्ग्रेस एमाले निर्मूल पार्नु, पहिचानको कुरा
किन अनि तपाईँको पहिचानको मुद्दा कहाँ गयो? हिजो त
अब सर
नगर्नुहोस्
पहिचानवादी, हामी पहिचानवादी पहिचानवादी भनेर हामी सँगै लडेको होइन र एकै ठाउँमा बसेर?
तपाईँ जहिले पनि एउटै डिबेटमा हुनुहुन्छ क्या। अब सर आज फ्रस्ट्रेसन हुनुमा नि, अब सर I love you दादा, हाम्रो जेनजीको मुद्दा तपाईँले उठाउनु भएको रहेछ, मलाई खुसी लाग्यो।
है।
म जेनजी भएको नाताले पनि तपाईँ जस्तो दाइ चाहिँ हुनु पर्यो नेपालमा है। अनि अर्को कुरा भनेको
तपाईँको
अनि अर्को कुरा, हिजो जेनजेड भाइहरूलाई चाहिँ हिजो चाहिँ आन्दोलनमा आइजे, काठमाडौँ आइजे भनेर बोलाउने मान्छे को आवाज दाजु?
अहिले जेनजी प्रोटेस्ट पछि नि ए मिस्टर बाबा, तपाईँ हरेक दिन डिबेट भने बालेन रवि गलत छ, भोट नदिनु भन्ने अभियान चलाउनुहुन्छ।
हिजो यो दिपेन्द्र भाइलाई यो जेएनजेड भन्ने कुरै त थाहा थिएन।
तपाईँसँग डिबेट हुँदैन मेरो। मैले आवाज बाबाको कुरा चाहिँ म सेल्युट गर्छु।
बाबु बाबु तिमी कुरा नगर, तिमी कुरा नगर यहाँनिर, तिमी कुरा नगर, तिमी कुरा नगर है।
हिजो त्यो बालेनले गर्दा थाहा पाएको होइन यिनीहरूले, त्यो बालेनले गर्दा थाहा पाएको होइन यो दिपेन्द्र भाइले जेएनजेड भनेको के भनेर। अनि फेसबुकमा जेएनजेड भाइलाई चाहिँ तिमीहरू काठमाडौँ आऊ भनेर बोलाउने मान्छे को हो?
जेनजी भन्ने कुरा नि आज सुन्नुहोस्, म यति चाहिँ बाजी राखेर भन्छु मिस्टर
हिजो
अब एमाले काङ्ग्रेस आएपछि सही
बाबा दादा सुन्नु होला।
जेएनजेड भाइहरूलाई काठमाडौँमा आऊ भनेर बोलाउने मान्छे को हो?
हुन्छ त?
त्यही बालेन होइन? त्यही बालेन होइन?
तपाईँहरूलाई प्रश्न, मेरो प्रश्न, एमाले काङ्ग्रेस आएपछि, एमाले र काङ्ग्रेसले जितेपछि सही हुन्छ त जेनजीको आन्दोलन? सही हुन्छ? तपाईँहरूलाई मेरो प्रश्न, जवाब दिने।
अनि कसले भनेको छ यहाँ? कसले भनेको छ एमाले काङ्ग्रेसले, कसले एमाले काङ्ग्रेसले जित्नुपर्छ भनेर कसले भनेको छ?
को आउँछ त? नभए नयाँ नयाँ नमिलेपछि को आउँछ?
अनि तपाईँ किन तातिरहेको यहाँ?
नयाँ नयाँ नमिलेपछि को आउँछ?
तपाईँ किन तातिरहेको यहाँ?
नयाँ नमिलेपछि को आउँछ त? ल, नयाँ नमिलेपछि को आउँछ?
तपाईँ किन ताति? तपाईँ नहाल्नुहोस् न, तपाईँ नहाल्नुहोस्, हर्क साम्पाङलाई तपाईँ भोट नहाल्नुहोस्, हर्क साम्पाङलाई भोट नहाल्नुहोस्।
को आउँछ? को आउँछ? को आउँछ? नयाँ नमिलेपछि को आउँछ?
किन विरोध गरिरहनु भएको छ?
नयाँ नमिलेपछि को आउँछ?
तपाईँ हर्क साम्पाङलाई भोट नहाल्नुहोस्, ऊ आफै एक्लो लड्छु भनिरहेको छ, छोडिदिनुहोस् न।
नयाँ नमिलेपछि को आउँछ? आउने को आउँछ?
होइन, ऊ आफै एक्लै लड्छु म भनिरहेको छ भने तपाईँलाई प्रब्लम के?
को आउँछ? को आउँछ?
तपाईँको पहिचानको मुद्दा बोकेर हिँड्नुहोस् न।
को आउँछ? को आउँछ?
तपाईँको पहिचानको मुद्दा बोकेर तपाईँ खेम
पहिचानको मुद्दा त मेरो पहिचानको मुद्दा म बोकिरहेको छु।
अब बाबा दादा यो कुरा छोड्नुहोस्।
लिम्बू आवाज, खेम लिम्बू
भाइहरू
बाबा दाई,
लिम्बू
नमस्कार भन्न चाहन्छु
मेरो
अनि हिजो बाबा
है।
पहिचानको मुद्दा बोकिरहेको छु मैले, मेरो पहिचानको मुद्दा
मिस्टर बाबा यो कुरा छोडिदिनुहोस् है। अब एकपल्ट पनि घन्टी
पहिचान,
बोकिरहेको छु मैले,
बजाउँ।
धर्म, कर्म सबै साइडमा राखेर
मेरो पहिचानको मुद्दा मैले बोकिरहेको छु है। मेरो
अनि
तपाईँहरूले देशलाई
पहिचानको मुद्दा मैले बोकिरहेको छु,
हो, तपाईँको पहिचानको मुद्दालाई चाहिँ हामीले सपोर्ट
बुझा।
मेरो पहिचानको मुद्दा म बोकिरहेको छु।
किन गर्नुपर्ने?
त्यो सहमत हुन्छ हाम्रो, त्यो सब सहमत हुन्छ।
तपाईँको पहिचानको मुद्दालाई हामीले सपोर्ट किन गर्नुपर्ने?
पहिचानको मुद्दा हामी सहमत गरेर हामी रवि लामिछानेसँग एकता गरेको है है।
अनि हिजो खेम लिम्बू हामी तपाईँको पहिचानको मुद्दाको लागि किन लडेको?
पहिचानको मुद्दाको लागि हामी सहमत गरिरहेको छौँ।
डकेन्द्रको लागि हिजो डकेन्द्र लिम्बूको लागि किन लडेको चाहिँ के अरे हर्के?
तपाईँको चाहिँ त्यो डकेन्द्र हिजोको कुरा नगर्नु। अहिले अर्कै चाहिँ तपाईँको चाहिँ पहिचानको मुद्दामा छैन, उहाँ संस्कृति भन्नुहुन्छ, उहाँ त्यो अर्कै तरिकाले जानुभएको छ है। त्यो तपाईँको छैन, अर्को अहिलेको कुरा भिन्नै छ, त्यो पनि बुझ्नु होला तपाईँहरूले है।
हो, तपाईँलाई आउनु भयो होइन, अब ठाउँमा आउनु भयो होइन।
तपाईँहरूले
हर्केलाई यहाँ पास्टर भनिरहेको छन् भने हर्केले धराङमा पारुहाङ र सुम्मीमा त्यो राई र लिम्बूको चाहिँ तपाईँको किन स्थापना गरेको थियो उसले?
नै गलत कुरा भयो है। तपाईँ जातमा र धर्ममा केन्द्रित हुनुहुन्छ मिस्टर बाबा। आवाज लिम्बू दाईबाट सिक्नु पोलिटिक्स भन्ने कुरा वर्तमान राजनीति
एकछिन एकछिन, हाम्रो दाजुभाइको मुद्दा हो। एकछिन एकछिन दिपेन्द्र भाइ, हामी
सुन्नुहोस्
भने आवाज दाईले बुझ्नु भएको रहेछ।
दाजुभाइको मुद्दा हो। एकछिन चुप लाग्यो तिमी, एकछिन चुप लाग्यो तिमी। हामी दाजुभाइको मुद्दा हो, तिमी यसमा बोल्नु पनि आवश्यक छैन, तिमी आवश्यक छैन।
होइन होइन दाई, यो तपाईँको दाजुभाइको मुद्दा होइन, यहाँ देशको मुद्दामा जानुहोस् न दाई।
एकछिन, जस्ट स्टप, जस्ट स्टप। देशको मुद्दा होइन यो, दाजुभाइको मुद्दा हो यो।
देशको मुद्दा प्लिज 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 देशको मुद्दामा जानुहोस्।
तिमी प्लिज होइन, प्लिज होइन, wait, just listen first me, just listen.
तपाईँ दाजुभाइको मुद्दा हो भने call मेसेजमा भन्नुहोस्।
त्यो बोलेर ठुलो हुँदैन क्या दिपेन्द्र भाइ, त्यो प्यार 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 टिकटकमा आएर बोलेर ठुलो हुँदैन क्या।
देशको मुद्दामा कुरा हुन्छ कि मिस्टर बाबा? देशको कुरामा गर्नुहोस् न। तपाईँ अहिले दाजुभाइको मुद्दा भनेर भिडियो कलमा जानुहोस्, वाट्सएप नम्बरमा कुरा गर्नुहोस्।
होइन, तिमी होइन, हिजो टिकटक प्रत्येक लाइभमा गएर चाहिँ हर्के पास्टर हो, हर्के पास्टर हो भनेर भन्ने तिमी हो किन?
यो राष्ट्रियता मुद्दामा हाम्रो आवाज दाईले बोल्नु भएको छ, हामी जेनजीलाई सपोर्ट गर्नु भएको छ।
तिमीले भनेको हो किन? प्रत्येक लाइभमा गएर हर्के पास्टर हर्के पास्टर भने हो किन तिमीले प्रत्येक लाइभमा गएर?
तपाईँ को हो र दाई? है मैले एउटा कुरा भन्दैछु, हर्क साम्पाङज्यूलाई मात्र होइन मिस्टर बाबाज्यू, तपाईँ
हिजो एउटा लाइभमा यो मान्छेले के भन्थ्यो भने, हर्कले दिपेन्द्र भाइले के भन्थ्यो भन्दाखेरि,
दिपेन्द्रलाई मेरो प्रश्न,
पुरानो पार्टीबाट परिचालित नबन्नुहोस्,
यार दुलाल भाइ, यार दुलाल दाई,
दिपेन्द्रलाई मेरो प्रश्न है, दिपेन्द्रलाई मेरो
मेरो आग्रह छ।
यो दिपेन्द्र भाइले अर्को लाइभमा के भन्थ्यो भने भिआर दुलाल दाई हर्केले
प्रश्न।
बारम्बार भन्दैछु मिस्टर बाबाजी, तपाईँ हरेक ठाउँमा गएर चाहिँ नि
धरानमा तपाईँको हर्केले धरानमा सहकारी लुट्यो भनेर भन्थ्यो यो दिपेन्द्र भाइले।
दिपेन्द्रलाई मेरो प्रश्न,
डिबेटमा अराजकता फैलाउनु भएको छ सर।
भिआर दुलाल दाई यो सत्य हो?
दिपेन्द्रलाई मेरो प्रश्न, काङ्ग्रेस एमाले
मिस्टर बाबा तपाईँ
भिआर दुलाल दाई यो सत्य हो?
आउँदा ठिक छ भने त त्यसो त
यो दिपेन्द्र भाइले भनेको कुरा सत्य हो? हर्कले धरानमा सहकारी
होइन, मलाई
कुरा भएको छ है मिस्टर बाबा सर।
लुटेको हो त?
थाहा छैन, मैले चाहिँ
मिस्टर बाबा तपाईँ
दिपेन्द्रले भनेको
हेरेको छैन।
हो, यो दिपेन्द्रले
प्रश्न मान्ने ल,
आवाज
अर्को लाइभमा हिजो के
दिपेन्द्रले
दाई जस्तो हाम्रो
बोल्यो भन्दाखेरि
भनेको प्रश्न मैले सहमत गरेँ।
जेन्जीलाई सपोर्ट गर्ने नै आवाज दाई
हर्कले धरानमा सहकारी
काङ्ग्रेस एमाले
हुनुहुँदो
लुट्यो
आउँदा ठिक छ त।
रहेछ।
अब तपाईँहरू
भनेर बोल्यो यो भाइले।
उहाँलाई म्युट गरिदिनु दादा, उहाँ अलिकति
किन आन्दोलनमा निक्लिनु त त्यसो भए?
गलत हो।
अराजकता नै हुनुहुन्छ क्या हरेकचोटि पनि। मिस्टर बाबालाई चाहिँ
दिपेन्द्रजीलाई मेरो प्रश्न,
हो, तिमी भाइ अराजकता नहो है दिपेन्द्र भाइ, हेर हो, न भ्रम होइन, तिमी सुन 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 सुन, तिम्रो एड्रेस तिम्रो घर सबै पत्ता लाग्छ।
म्युट गरिदिनु होला दाई है। भ्रम फैलाएर हुँदैन नि त दाई, इलेक्सन हुँदैछ अनि उहाँ मिस्टर बाबा दाई एकदम गलत देखाउनुहुन्छ, उहाँलाई झारिदिनुहोस् दादा। किनभने हामी त पोजिटिभ कुरा बढाउन हामी अहिले दादा।
सुन सुन, वेट वेट, त्यो काम आउँदैछ, काम आउँदैछ, wait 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 wait.
आवाज दादाको कुरालाई म salute गर्छु। आवाज दादा तपाईँ एकदमै सही हुनुहुन्छ है। आवाज दाई जस्तो व्यक्ति हाम्रो देशलाई चाहिएको छ।
दाजु हिजो
तपाईँ आउनुपर्छ मेरो देश बनाउनको लागि। आवाज दाईको कुरालाई म समर्थन गर्छु। तपाईँले जेन्जीको मुद्दा उठाउनु भएको रहेछ। अनि अर्को कुरा म भन्छु, कसैको स्ट्याटसलाई आधिकारिक मानेर राज्यले चाहिँ तपाईँको काम गर्दैन है। यो कुरा पनि ढुक्क हुनुहोस् है।
पहिचानको के भएको यो?
हामी देश बनाउने हो भने एक पटक चाहिँ नि हामी घन्टीमय गराउने हो।
तपाईँ के भएको यो? तपाईँले भाइहरूले सम्झाउनु पर्ने के रे आवाज दाजु?
आवाज लिम्बू दाईको कुरालाई चाहिँ मैले सल्युट गरेँ। जेन्जीको मुद्दा तपाईँले उठाउनु भएको रहेछ, सही लाग्यो आवाज दाई। हामी अब त जसरी नै जेन्जीको सरकार बनाउने हो।
हो, तिमीले त यहाँ आएर हर्कको विरोध गर्ने मान्छेलाई हर्कको विरोध जसले गर्छौ तिमीहरूले, रासापाको साथीहरूले हर्कको विरोध जसले गर्छौ तिमीहरूले त सल्युट गर्छौ नि।
मैले एउटा कुरा के भन्दैछु भने, अनि अर्को कुरा चाहिँ म के भन्दैछु भने सुन्नुहोस् न, होइन हर्क साम्पाङ सरले तिनटाको विरोध गर्नुभएको छ, म एउटा समर्थक भएर यो गर्नु हुँदैन भन्न पाउँछु।
यो त सत्य कुरा हो नि। यो त प्रत्येक लाइफमा देखेको छु तिमीहरूले प्रत्येक लाइफमा देखेको छु तिम्रो बोली। हिजो तिमीले एउटा लाइफमा के बोल्यो भन्दाखेरि हर्कले धरानमा सहकारी लुटेर सहकारी दुईटा सहकारी लुट्यो बोल्यो तिमीले।
डेमोक्रेसी हो है। हामी बारम्बारी भन्दैछौँ, हिजोको कुरा होइन आज गरौँ। अब देश बनाउने हो भने एक पटक चाहिँ घन्टी बजाउने
अब त्यो
तिमीले बोलेको कुरा हो यो।
हो है।
सबको कुरा
यो
हामी
छोडिदिउँ,
रासपाको साथीहरूले
आवाज लिम्बू दाई
सबको कुरा
हिजो के बोले
बोल्नु होला,
एउटा कुरो हो,
भन्दाखेरि धरानमा हर्कले
तपाईँ
तपाईँको जाने तपाईँ
सहकारी लुट्यो भनेर बोल्यो यो दिपेन्द्र
बिर्स्नुहुन्न। जहाँ
बुझ्नुपर्छ।
भाइले।
पनि भाँड भैलो गराउने, एकदमै अराजकता फैलाउने मिस्टर बाबासँग डिबेट हुँदैन है।
के भएर भिआर दुलाल दाई सत्यमा आएर बहस गर्नु पर्छ
तपाईँ नभएको आरोप
तपाईँको जाने
दाई।
लगाइरहनुहुन्छ, कसरी हुन्छ?
यहाँ दिपेन्द्र भाइ जस्तो त घाइते भएको त भोलि जेल पर्छ। केपी ओलीहरू आएपछि, काङ्ग्रेसहरू आएपछि जेल पर्छ, काङ्ग्रेस एमाले आएपछि जेल पर्छ।
दिपेन्द्रलाई मैले एकछिन झारेँ ल।
उहाँ दिपेन्द्र भाइहरू जस्तो घाइते भएको मान्छेको तपाईँको जाने,
यस्तो हो क्या दाई, यस्तो हो क्या दाई, भिआर दुलाल दाई पनि काङ्ग्रेस र एमालेको सपोर्टर होइन, हामी पनि काङ्ग्रेस र एमालेको सपोर्टर होइन, होइन। अनि तपाईँ आएर हर्कै ऊ आफूले म एक्लै लड्छु भनिरहेको छ भने उसलाई छोडिदिनुहोस् न यार। तपाईँलाई के को टाउको कनाइ, तपाईँलाई प्रब्लम के?
प्रब्लम के को कुरा होइन।
उसलाई उसको सिद्धान्त मिल्दैन भने सिद्धान्त मिल्दैन, उसँग रासोपासँग तपाईँको बालेनसँग सिद्धान्त मिल्दैन भने ऊ जान्न भनिरहेको छ भने छोडिदिनुहोस् न उसलाई, ऊ आफ्नो तरिकाले लडोस् के। भिआर दुलाल दाइले पनि त्यही त भनिरहेको हो नि।
अन्त मैले त।
अनि तपाईँ किन आफ्नै दाजुभाइसँग किन न्यु खोजेर हिँडिरहेको क्या आवाज दाजुभाइ? हिजो खेम लिम्बू दाई तपाईँ हामी त पहिचानको लागि।